स्वयं प्रधानमन्त्रीज्यू मृगौला पीडित हुनुहुन्छ। हामीले स्वयं मृगौला पीडितै प्रधानमन्त्रीलाई भेट्यौँ भने हाम्रो त्यहाँ अरूले गर्नु नसक्ने काम पनि उहाँ स्वयं पीडित भएको हुनाले पीडितलाई त थाहा छ के कस्तो समस्या पर्छ, पीडितहरूलाई के कस्तो समस्या पर्छ, उहाँले त बुझ्नुहुन्छ भनेर उहाँलाई हामीले ध्यान आकर्षण गराउँदै आएका छौँ। प्रधानमन्त्रीज्यूलाई हात जोड्छु, केपी शर्मा ओलीज्यूलाई हात जोड्छु कि उहाँले चाहिँ हाम्रा 14वटा मागहरू चाहिँ पास गरिदिनु होला। आज भोलिभन्दा आज, आजभन्दा अहिले, अहिलेभन्दा सेकेन्ड। जनताको उन्नति गर्ने हो भने ह्युमन राइट कमिसनले जो भन्छ त्यही गरिदिनु होला, तर पार्टीबाजीमा नजानु होला।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
नमस्कार दर्शक महानुभावहरू, आज हामी विशेष कार्यक्रमको साथ उपस्थित भएका छौँ। विशेष गरेर मृगौला पीडित सरोकार समाज नेपालको आयोजनामा ज्ञापन पत्र बुझाइएको छ बालुवाटारमा, प्रधानमन्त्री निवास बालुवाटारमा। यसैको बारेमा हामीले छोटो मिठो कुराकानी र के कस्ता गतिविधिहरू भए त्यसैको बारेमा हामीले प्रश्न पार्नको लागि मृगौला पीडित सरोकार समाज नेपालका अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिहरू हुनुहुन्छ, उहाँहरूसँग हामी छोटो मिठो कुराकानी सँगसँगै विशेष गरेर अध्यक्षज्यूसँग हामीले कुराकानी गर्दैछौँ, बलराम सुवेदीसँग। बलरामजी, स्वागत छ।
नमस्कार हजुरलाई।
हजुर, यो जुन अहिले ज्ञापन पत्र तपाईँले तयार पारिसक्नु भएको छ होइन, यो ज्ञापन पत्र सँगसँगै यो कार्यक्रमलाई कसरी अगाडि बढाइरहनु भएको छ र अहिलेसम्मको गतिविधि के कस्तो छ?
हजुर, यो पूर्व सरकारले स्वास्थ्य सम्बन्धीमा गरेका निर्णयहरू वर्तमान सरकारले कटौती गरेको हुनाले र पूर्व सरकार शेरबहादुर देउवाज्यूले मृगौला क्यान्सर, मेरुदण्ड, स्पाइनरी इन्जुरी पक्षघात भएका रोगीहरूलाई प्रति महिना 5000 रुपियाँ भत्ता दिने भन्ने निर्णय भइसकेको थियो। निर्णय भएर पनि बिरामीले पाइसकेको थियो। आज ठिक 2 वर्ष भयो। आजैको दिन वीर अस्पतालबाट 2074 साल माघ महिना 13 गतेका दिन आज उहाँहरूले पाउनुभएको थियो। तर वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यू 2074 साल फागुन महिना 2 गते दोस्रो पटक प्रधानमन्त्री हुनुभयो। उहाँ प्रधानमन्त्री भएदेखि आजसम्म मृगौला पीडितहरूले जो भत्ता भनेर पूर्व प्रधानमन्त्रीले दिएर जानुभएको थियो, उहाँले चाहिँ कटौती गरिदिनु भयो। यो किन कटौती गर्नुभयो भने हामी स्वास्थ्य मन्त्रालयमा पटक पटक ध्यान आकर्षण गराउँदै गयौँ र अर्थमन्त्री युवराज खतिवडालाई पनि हामीले ज्ञापन पत्र बुझायौँ र गृहमन्त्री रामबहादुर बादलज्यूलाई पनि यो ज्ञापन पत्र बुझायौँ। उपेन्द्र यादव स्वास्थ्य मन्त्रीज्यूलाई पनि उहाँलाई पनि हामीले ज्ञापन पत्र बुझायौँ। उहाँहरूले हुन्छ हुन्छ हामी गर्छौँ गर्छौँ गर्छौँ, हामीले ओहो यो पालि त यो सालको बजेटमा हामीले यो राख्न सकिएन, अर्को बजेटमा हजुरहरूले पाउनुहुन्छ, हजुरहरूले यसरी चाहिँ ध्यान आकर्षण नगर्नु होला, नाराबाजी नगर्नु होला भनेर चाहिँ उपेन्द्र यादवले चाहिँ आश्वासन दिनुभएको थियो। आश्वासन दिनुभयो भनेर हामी चुपो लागेर चाहिँ बस्यौँ। तर गएको 75 सालको बजेटमा पनि उहाँले हाल्नु भएन, दिनु भएन हामीलाई, बजेटमै समावेश भएन। जब बजेट भाषण गर्न युवराज खतिवडा बजेट भाषण गर्न जानुभयो, हामीले टिभीको च्यानलमा हेऱ्यौँ, ओहो आज त बजेट भाषणको दिन हो, आज त हामी मृगौला क्यान्सर मेरुदण्ड स्पाइनल रोगीहरूले पनि पूर्व सरकारले गरेका निर्णयहरू यो वर्तमान सरकार युवराज खतिवडाले पनि बजेटमा चाहिँ आज सुनाउनुहुन्छ भनेर चाहिँ खुब हामीले चाहिँ टिभी हेरिराख्यौँ, तर हाम्रो चाहिँ कटौती भयो, दिनु भएन। अनि हामीले पटक पटक गएर उहाँलाई चाहिँ म सिंहदरबारभित्रै गएर पनि मैले डेलिगेसनको साथमै गएर पनि उहाँलाई भेटेँ, तैपनि उहाँले चाहिँ हुन्छ हुन्छ भनेर हो तपाईँ जानु स्वास्थ्य मन्त्रालय जानु, यो स्वास्थ्य मन्त्रालयको काम हो, स्वास्थ्य मन्त्रालय दिन्छ। स्वास्थ्य मन्त्रालय भन्छ गृह मन्त्रालयले यो हाल्न पर्ने हो, यो त खालि स्वास्थ्य सम्बन्धी मात्र छ, यो चाहिँ अहिले हुन सकेन भन्यो। अब गृहमन्त्रीले पनि त्यही भने, अर्थमन्त्रीले पनि त्यही भने, अनि स्वास्थ्य मन्त्रीले पनि त्यही भने। अब के गर्ने त हामी? अब गृहले पनि सुनेन, स्वास्थ्यले पनि सुनेन भने अब हामी जाने कहाँ त? मृगौला पीडित स्वयं प्रधानमन्त्रीज्यू मृगौला पीडित हुनुहुन्छ, हामीले स्वयं मृगौला पीडितै प्रधानमन्त्रीलाई भेट्यौँ भने हाम्रो चाहिँ अरूले गर्नु नसक्ने काम पनि उहाँ स्वयं पीडित भएको हुनाले पीडितलाई त थाहा छ के कस्तो समस्या पर्छ, पीडितहरूलाई के कस्तो समस्या पर्छ, उहाँलाई त बुझ्नुहुन्छ भनेर उहाँलाई हामीले ध्यान आकर्षण गराउँदै आएका छौँ। तर यहाँ पनि प्रधानमन्त्रीज्यूलाई बालुवाटारमा पटक पटक प्रत्येक महिनाको ज्ञापन पत्र बुझाउनको लागि कहिले म 2 जना आएँ, कहिले 1 जना आएँ, कहिले 5 जना लिएर आएँ, कहिले 9 जना लिएर आएँ, कहिले 12 जना लिएर आएँ, कहिले 20 जना लिएर आएँ, कार्य समितिहरू लिएर आएँ, पदाधिकारीहरू लिएर आएँ, मृगौला पीडित पनि लिएर आएँ। तैपनि उहाँले चाहिँ सुनेको नसुने चाहिँ गर्नुभयो। कसरी सुनेको नसुने चाहिँ गर्नुभयो कि त स्वकीय सचिवले उहाँलाई सुनाउनु भएको छैन,
हजुर
मृगौला पीडितहरू आएका छन्, मृगौला पीडितको यो यो मागहरू छन् भनेर सुनाउनु भएको छैन कि उहाँले सुने पनि नसुनेको झैँ गर्नुभएको छ। त्यही भएर हामीले मङ्सिर महिनाको 2 गते, त्योभन्दा पहिला त खालि 2 जना 3 जना मात्रै आएर ज्ञापन पत्र दिएर जान्थ्यौँ, तर 2076 साल मङ्सिर महिनाको 2 गते हामी डेलिगेसनको साथमा आयौँ। डेलिगेसनको साथमा आएर पनि ज्ञापन पत्र बुझायौँ। इन्द्रराज भण्डारी उहाँको स्वकीय सचिवज्यूलाई बुझायौँ। उहाँले चाहिँ ठिक छ त नि, म यो प्रधानमन्त्रीज्यूलाई राख्छु भनेर भन्नुभयो। अनि मैले भने यो प्रधानमन्त्रीज्यूलाई राख्नुहोस्, तर हाम्रो सो इच्छा छ कि मृगौला पीडित प्रधानमन्त्री हुनुहुन्छ, मृगौला पीडित स्वयं भएको हुनाले हामी पीडितहरूले पनि उहाँलाई चाहिँ भेट्न चाहन्छौँ भनेर हामीले भन्दाखेरि पनि उहाँले हामीलाई भेट्न पनि दिनु भएन।
हजुर, भनेपछि अहिलेसम्म कतिपटक आइसक्नुभयो प्रधानमन्त्री निवासमा?
प्रत्येक
आइराख्नु भएको छ, सम्पूर्ण कार्य समितिहरू आउनु भएको छ।
महिनाको आइरहेछ।
कति वर्ष भयो तपाईँहरू यो अभियान अगाडि बढाइराख्नु भएको?
1 वर्ष 7 महिना भयो केपी शर्मा ओलीज्यूलाई भेट्नको लागि हामी चाहिँ ध्यान आकर्षण गर्न आइरहेका छौँ, तैपनि उहाँले भेट्न दिनु भएन। उहाँको पूर्व स्वकीय सचिवहरूले पनि भेट्न दिनु भएन, अहिले वर्तमान स्वकीय सचिवले पनि भेट्न दिनु भएन।
पहिला त यसभन्दा अगाडि तपाईँहरू मन्त्रालयमा पुग्नुभयो होइन, स्वास्थ्य मन्त्रालयमा। स्वास्थ्य मन्त्रालयबाट कस्तो किसिमको सुझाव प्रतिक्रियाहरू आए त?
स्वास्थ्य मन्त्रालयले के भन्छ भने यो शेरबहादुर देउवाले जाँदा जाँदा दिएर गएको हो, यो कार्यान्वयन गएको होइन, कार्यान्वयन भएको चिज होइन भनेर उहाँले भन्नुभयो। कार्यान्वयन भएको होइन भने नेपाल सरकारले किन मृगौला पीडितलाई फारम भर्न दियो, ब्याङ्कमा खाता खोल्न किन दियो? 2034 सालको दफा सुर्तीजन्यबाट, सुर्ती र मदिराबाट जुन राजस्व आउँछ त्यही राजस्वले मृगौला क्यान्सर मेरुदण्ड स्पाइनरी रोगीहरूलाई यो भत्ता दिने भनेर निर्णय गरेको थियो 2034 सालमै। तर यी पार्टी चलाउने सरकारमा रहेका कुनै सुकै पार्टीकाले पनि अहिलेसम्म दमन गरेर राखेका थिए। तर शेरबहादुर देउवा चौथो पटक प्रधानमन्त्री भएको समयमा उहाँले जाँदा जाँदै यो निर्णय गरेर जानुभएको, त्यो त पास त गरेको रहेछ नि त, स्वास्थ्य मन्त्रालयमा त छ, निकासी गरेको छ, कार्यान्वयन भएन।
हजुर हजुर, तर कार्यान्वयन भएको छैन।
यहाँहरूले गर्नु किन कार्यान्वयन भएन भनेर मैले चारैतिर बुझ्दाखेरि कङ्ग्रेसले गरेका काम वर्तमान सरकारले गर्दो रहन्छ भन्ने तथास्तु बुझियो। तर मैले ध्यान आकर्षण गराउन चाहन्छु कि वर्तमान नेकपाको सरकारलाई तपाईँ पार्टीबाजीमा नजानुहोस्, स्वास्थ्य सम्बन्धीमा जब चुनाव आउँछ पार्टीबाजीमा जानुहोस्, तर स्वास्थ्य सम्बन्धीमा पार्टीबाजी नगइकन एउटा प्रधानमन्त्रीले राम्रो काम गरेको छ भने अर्को प्रधानमन्त्रीले पनि राम्रो काम गरिदिनुहोस्। जसले पास गरेको छ अर्को आएर प्रधानमन्त्री बन्नाले त्यसमा पनि तपाईँले पनि त्यसमा चाहिँ समर्थन गर्नुपर्छ, तपाईँले पनि लागू गर्नुपर्छ, सुचारू गर्नुपर्छ भनेर चाहिँ मैले ध्यान आकर्षण गरेको छु। अहिले पनि मैले स्वकीय सचिवलाई त्यही भने, कङ्ग्रेसले गरेका निर्णय भएको हुनाले हजुरहरूले नगरेको होला, तर कङ्ग्रेस र एमाले माओवादी भनेर यो नभन्नु होला। यो हामीले जुन मागेको कार्यान्वयन भएको छैन भने भन्नुहोस्, कार्यान्वयन भएको छैन, स्वास्थ्य मन्त्रालयमा छ, अनुसूची 7 2074 साल पुस महिना 11 गतेको दिन त्यहाँ लेखिएको छ। हामीसित पुरा डाटै छ।
हजुर हजुर, भनेपछि त्यो किसिमले अगाडि बढाइराख्नु भएको छ यो कार्यक्रम निरन्तर दिइरहनु भएको छ।
हजुर हजुर हजुर, निरन्तर
र अहिले आज आएर तपाईँले ज्ञापन पत्र पनि बुझाउनु भयो कि बुझाउनु पाउनु भएन?
बुझ। आज ज्ञापन पत्र अस्ति हामी माघ महिना 9 गते ज्ञापन पत्र बुझाउन आएका थियौँ। त्यतिखेर स्वकीय सचिवज्यूले ज्ञापन पत्र पनि बुझिलिनु भएन र उहाँले हामीलाई भेट्नेको समय पनि दिनु भएन र पुलिसको मार्फत उहाँले समाचार दिनुभयो, अर्को दिन आउनु होला भनेर, भोलिपल्टै आउनु होला भनेर भन्नुभएको थियो। भोलिपल्ट हामी जति पनि यहाँ डेलिगेसनमा आएको थियौँ, हाम्रो एउटा समिति छ, त्यो समितिको भोलिपल्टै शुक्रबारको दिन यहाँहरूको डायलिसिस थियो र हामीहरू आइएन र आज जुन डायलिसिस छैन यहाँहरूको, त्यही भएर आज हामीहरू आएको। आज आएर चाहिँ स्वकीय सचिवलाई बुझाउँदाखेरि बल्ल आज प्रधानमन्त्रीको हातमा यो पुगेको छ। अहिले चाहिँ आश्वासन दिनुभएको छ इन्द्रराज भण्डारीज्यूले, यो मैले चाहिँ अवश्य गर्नेछु, सरकारले चाहिँ पास गरेको छ भने मैले चाहिँ गर्नेछु भनेर चाहिँ आज चाहिँ राम्रो तरिकाले दिनुभएको छ। त्यसको लागि चाहिँ मैले पनि उहाँलाई चाहिँ धन्यवाद दिन्छु।
हजुर, आश्वासन पाउनु भएको छ।
र अब रह्यो यो चाहिँ स्वास्थ्य मन्त्रालयले गरिन्छ, तर हामी मृगौला पीडित भएको हुनाले मृगौला पीडितले मृगौला पीडितलाई नै भेट्न पाउने हामी पाउन पर्यो र देशको प्रधानमन्त्री भएको हुनाले म पनि त एउटा मृगौला पीडितको केन्द्रीय अध्यक्ष हो नि, म पनि एउटा मृगौला पीडितलाई भेट्न आउँदैछु।
हजुर
म मृगौला पीडितलाई भेट्न आउँदैमा मैले मृगौला पीडितलाई भेट्न पाइनँ, प्रधानमन्त्रीज्यू मृगौला पीडित हुनुहुन्छ, मैले मृगौला पीडितलाई भेट्न पाइनँ। म पनि यो देशको चाहिँ केन्द्रीय अध्यक्ष हो नि, मृगौला पीडितको अध्यक्ष, मैले भेट्न पाउनु पर्छ पर्दैन? पाउनु पर्छ नि।
हजुर,
म अरू अरू अस्पतालमा गएर पनि मैले मृगौला पीडितलाई भेट्छु, उनीहरूको समस्या लिन्छु भने मैले पनि उहाँलाई भेट्न पाउनु पर्यो। र हाम्रो आशा थियो कि प्रधानमन्त्रीज्यूसित हामी मृगौला पीडितहरू भेट्ने, कुनै कुनै मृगौला पीडितसित उहाँले क्वेसन पनि गर्ने, हजुरलाई के कस्तो छ के छ समस्या भनेर उहाँलाई बुझ्ने, उहाँले बुझ्न पर्ने थियो, तर बुझिदिनु भएन। यो जब 3 करोडको जनसङ्ख्याको देशमा पनि एउटा प्रधानमन्त्री भेट्न पाइन्न भने 100 करोडको देशमा चाहिँ के प्रधानमन्त्री कसैले पनि भेट्दैन? मान्छेले आसमान छुइसके, चन्द्रमा भेटिसके, अब सूर्यलोकमा पुग्न बाँकी छ, तर हाम्रो देशमा प्रधानमन्त्री भेट्न पाइन्न। अब प्रधानमन्त्री भेट्न जाँदाखेरि उहाँहरूले के भन्नुहुन्छ भने प्रधानमन्त्री यस्तो मृगौला पीडित हुनुहुन्छ, यस्तो बिमारी हुनुहुन्छ, तपाईँ कसरी भेट्नुहुन्छ भने म एक्लै आउँदाखेरि पनि त्यसो भन्नुहुन्छ, दुईजना आउँदाखेरि त्यसो, यस्तो अवस्थामा भएको व्यक्तिलाई पनि तपाईँहरू डिस्टर्ब गर्न आउनुहुन्छ भनेर भन्नुहुन्छ। तर हो, म डिस्टर्ब गर्न आएँ, त्यो मैले डिस्टर्ब गर्ने होइन, उहाँ चाहिँ पीडित हुनुहुन्छ, त्यो मलाई पनि थाहा छ। तर आफ्नो पार्टीको मिटिङ हुँदाखेरि उहाँ चाहिँ स्वस्थ हुने, भर्खरै स्वस्थ हुने, अनि कोही कार्यक्रम छ भने भर्खरै जाने, उहाँको त सिड्युल के हुन्छ। अनि इमर्जेन्सी पनि कतैबाट कल आयो भने त्यहाँ पनि पार्टीमा पुग्ने, त्यो सभामा पनि। तर मृगौला पीडित आउँदाखेरि मृगौला पीडितलाई भेटिदिनु भएन। यो माग त जहाँसुकै जाओस् न, या दिउन् या नदिउन्, तर मृगौला पीडितले मृगौला पीडितलाई भेट्न पाउनु पर्छै पर्दैन। देशको
मृगौला पीडितको अध्यक्षले मृगौला पीडितलाई भेट्न पाउनु पर्यो भन्ने किसिमको माग।
देशको एउटा पीडित मृगौला पीडित प्रधानमन्त्री स्वयं मृगौला पीडित हुनुहुन्छ, केन्द्रीय अध्यक्ष मृगौला पीडित भेट्न आएको छ, उहाँले हामीसित चाहिँ नभेट्ने। के हामी चाहिँ गरिब छौँ भनेर, हाम्रो जुत्ता फाटेको छ, हाम्रो कपडा फाटेको छ, हामी झुत्रो झाम्रो हिँडेछौँ भनेर त हामीसित नभेट्ने, पीडितहरूसित नभेट्ने? कस्तो प्रधानमन्त्री हुनुहुन्छ? यो जहाँ यो काम गर्नु चाहिँ नगर्नु, तर कमसेकम हामीसित भेट त हुनुपर्छ नि। उहाँ भेट्नु पनि हुनु भएन। मलाई आज म उहाँ स्वकीय सचिवको सिममा म रोइदिएँ, आँसु निकालिदिएँ मैले। प्रधानमन्त्री जस्तो व्यक्तिसित हामी भेट्न पाइँदैन, आफ्नो देशको प्रधानमन्त्रीसित हामी भेट्न पाइँदैन, पीडितले जब भेट्न पाइँदैन भने अरूले कसरी पाउँछ? तपाईँ आफै सक्षम रहनुहोस् त।
हजुर हजुर, अब तपाईँको मुख्य मागै भनेको प्रधानमन्त्रीलाई भेटेर मुख्य कुरा के राख्नुहुन्छ भेट्न साथै?
भेट्ने मुख्य कुरा प्रधानमन्त्रीज्यूलाई उहाँलाई भेटेर उहाँलाई चाहिँ शुभकामना दिने, उहाँको कार्यकालको पनि सफलताको कामना गर्ने, 5 वर्षको हामीले पनि आशीर्वाद दिने उहाँलाई, उहाँले पनि हामीलाई आशीर्वाद दिने, उहाँ पनि दीर्घायु हुन्, देशको उन्नति गरून्। तर पीडित भनेर यसरी चाहिँ घिन नगर्नु। सक्नुहुन्छ भने हामीले मागेका 14वटा बुँदा दिनुहोस्, सक्नुहुन्न भने पूर्व सरकारले गरेका निर्णय चाहिँ दिनुहोस्। अर्काले दिएको चिज त नकाट्नुहोस्, अर्काले दिएको चिज नकाट्नुहोस्। आफूले दिन सक्नुहुन्न भने अर्काले दिएको चिज नकाट्नुहोस्।
अहिले बिरामी पीडितहरूले पाउने सेवा सुविधाहरू पनि काटिएको छ तपाईँको बुझाइमा?
काटिएको छ, काटिएको छ।
हजुर, अहिलेसम्म यो मृगौला पीडितहरू हाम्रो देश नेपालमा कति हुनुहुन्छ, केही यकिन छ?
3737 कि 38 जना कति छ मेरो तथ्याङ्क।
हजुर, प्रत्यारोपण कतिले गराइराख्नु भएको छ अथवा डायलिसिस के कसरी भइरहेको छ, यसको बारेमा पनि प्रश्न पारिदिनुहोस् न। हाम्रो दर्शक महानुभावहरू योसँग सम्बन्धित पनि हुनुहुन्छ होइन?
अब हाम्रो माग के छ भने प्रत्यारोपण सम्बन्धीमा नेपालको मृगौला प्रत्यारोपणमा मुख्य प्रमुख अस्पताल भनेको मृगौला सम्बन्धीमा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र, पहिला मानव अङ्ग थियो, पछि चाहिँ शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भयो। त्यो हाम्रो नेपालमा एउटा मात्रै छ। अहिले मैले के माग राखेको छ भने सातवटै प्रदेशमा प्रत्यारोपणका है
प्रत्यारोपण गराउन मिलोस्।
गराउने अस्पताल चाहिँ खुल्न पर्यो। सातवटै प्रदेशमा खुल्न पर्यो, प्रत्यारोपण हुन पर्यो, एउटा माग त्यो छ।
हजुर,
अनि अर्को माग जुन HLA cross machine भन्ने हुन्छ त्यो प्राइभेटमा छ। एउटा व्यक्तिले मृगौला दिन जाँदाखेरि एउटाले मृगौला दिन्छ, एउटाले लिन्छ, त्यसको जाँच गर्दाखेरि तपाईँको 63,000 रुपियाँ 53,000 रुपियाँ यति पैसा लाग्छ।
त्यो प्राइभेटमा गर्दाखेरि।
त्यो मेसिन नेपाल सरकारले किन्न सक्दैन। नेपाल सरकारले किन्ने भने त नेपाल सरकारको पैसा बच्छ नि, त्यो प्राइभेट अस्पतालमा छ। त्यस्ता राम्रा राम्रा बुँदाहरू राखेको छ। हेर्नुहोस्, हाम्रो यो मागमा यति राम्रा बुँदाहरू राखिएको छ। अहिले चाहिँ स्वकीय सचिवले पढेर हेर्नुभयो, राम्रो बुँदा ल्याउनु भयो भने त तपाईँलाई धन्यवाद छ भनेर भन्नु। आज त राम्रो कुरा गर्नुभयो, तर त्यो मेसिन हामीले ल्याइदियो भने त देशको पैसा त बच्यो नि त। त्यो अब सरकारीमा गर्ने भने त्यसको 1200-1300 रुपियाँ पर्छ, तर प्राइभेटमा त्यति दाम लिन्छ। त्यही भएर त्यो सरकारीमा हुन पर्यो। र अर्को कुरा, सरकारी कर्मचारीको ड्युटी गर्न आउँदाखेरि अङ्गुठा छाप गर्नुहुन्छ कि गर्नुहुन्न? आजकल अङ्गुठा छाप गर्नुहुन्छ नि। त्यो डायलिसिस पीडितले पनि अङ्गुठाको आधारमा नेपाल अधिराज्यभरि कहीँ गए पनि उसको सिड्युलको अनुसार उसले डायलिसिस गर्न पाउन्, त्यो हाम्रो माग छ। किनभने हाम्रो देशमा अनेक जात छन्, अनेक भाषा छ, अनेक कल्चर छ, अनेक आफ्नो संस्कृति छ। आफ्नो घरमा जाने बाध्यता हुन्छ। आफ्नो घरमा गएको बेलामा त्यो क्षेत्रमा डायलिसिसको सेवा सुविधा छ भने र त्यो पीडितले यहाँ डायलिसिस गरेको छ भने, त्यहाँ पुगेको छ भने अङ्गुठाको आधारमा त्यहाँ पनि गर्न पाऊ भन्ने हामीले त्यो माग राखिएको छ। र अर्को कुरा, भएको पैसा श्री सम्पत्ति उपचार गर्दाखेरि अस्पतालमै सबै सकिन्छ। एउटा मृगौला बिमारीलाई हेर्नको लागि एउटा स्याहारकर्ता चाहिन्छ। भएको पैसा त्यो हस्पिटलले लिएर सक्ने, सरकारी भए पनि गैर सरकारी भए पनि, तर त्यो एउटा पीडितलाई र एउटा त्यो स्याहारकर्तालाई बस्ने व्यवस्था छैन। त्यही भएर चाहिँ कुरुवा आवास पनि हुन पर्यो। बरु सरकारले दिनको त्यो 20 रुपियाँ या 30 रुपियाँ गरेर लियोस्, एकजना पीडितसित लियोस्, सरकारको ढुकुम्ने पैसा नै आउनु पर्यो। हाम्रो देश गरिब छ त्यो पनि मलाई थाहा छ, तर त्यो कुरुवा घर हुन पर्यो भन्ने हामीले त्यो माग पनि राखेका छौँ नेपाल सरकार।
हजुर, अब हामी अन्तमा होइन, यति बेला दर्शक महानुभावले देश तथा विदेशबाट पनि हेरिराख्नु भएको छ, कति मृगौला पीडितहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई एउटा जुन किसिमको समस्या आइपरिसकेपछि यो समस्या हल गर्नेतिर हामी लाग्नुपर्छ र अहिले तपाईँले ज्ञापन पत्र पनि अघि भर्खरै बुझाएर आउनुभयो। अब चाहिँ कति दिनभित्रमा हाम्रो यो ज्ञापन पत्र उहाँले हेरिसकेपछि जुन यो समस्या समाधान कति दिनपछि हल हुन्छ भन्ने कुराको आश्वासन दिनुभएको छ त स्वकीय सचिवले?
अहिले स्वकीय सचिवज्यूले त आज त राम्रै कुरा गर्नुभयो। तपाईँले प्रधानमन्त्रीलाई भेट्ने समय कहिले दिनुहुन्छ, मृगौला पीडितले सम्मान गर्ने र मैले पनि सम्मान गर्ने त्यो कार्यक्रममा चाहिँ कहिले दिनुहुन्छ त्यही दिन फेरि हामीले ज्ञापन पत्र पनि बुझाउने। अहिले पनि तपाईँलाई ज्ञापन पत्र बुझाउँदैछु, त्यो दिन पनि हामी बुझाउनेछौँ। र कहिलेसम्मको तपाईँ समय दिनुहुन्छ मलाई लेखेर दिनुहोस् भन्दाखेरि मैले लेखेर दिन मिल्दैन, तपाईँलाई म एक हप्ताको समय दिन्छु भनेर भन्नुभयो। मैले चाहिँ एक हप्ता छोडिदिनुहोस्, 15 दिनसम्म त दिनुहोस् न सर भनेर भनेको छु।
भनेपछि अब जुन हाम्रो डिमान्ड छ, माग छ,
यसरी चाहिँ तपाईँले चाहिँ तोक लगाउन मिल्दैन, 15 दिन र एक हप्ता भनेर नभन्नु। भोलि पनि हुनसक्छ, पर्सि पनि हुनसक्छ। तपाईँको फोन नम्बर छ, मैले कल गर्छु। तपाईँले दिएको यो ज्ञापन पत्र म चाहिँ स्वयं प्रधानमन्त्रीज्यूसित बसेर म त कुरा गर्छु भनेर भन्नुभएको छ। तर उहाँ बसेर कुरा गर्नुभयो भने प्रधानमन्त्रीज्यूले एकपालि यो ज्ञापन पत्र पढ्नुभयो भने अवश्य पनि बोलाउनुहुन्छ र यो हाम्रो माग पनि पुरा गर्नुहुन्छ भन्ने मलाई पुरा आशा छ। किनभने उहाँ स्वयं मृगौला पीडित, अरू नचाहिँदा मागहरू यसमा एउटा पनि छैन। यस्ता राम्रा राम्रा देशका मागहरू यसमा राखिएको छ, मलाई आशा छ। तर उहाँले हप्ता 15 दिन भन्नुभएको छ, मैले हप्ता 15 दिन छोड्दिनँ। आज माघ महिनाको 13 गते, हामी चाहिँ फागुन महिनाको 5 गते फेरि आउनेछौँ।
हजुर, त्यो तरिकाले कुरा राख्नु,
उहाँको कल आए पनि नआए पनि, उहाँको पहिले कल आयो भने मैले सबै जनतालाई बोलाइदिन्छु, लौ हिँड्नुहोस्, अब चाहिँ त प्रधानमन्त्रीलाई आजको दिन मात्रै भेट्न पाइयो भनेर भन्छु र सबैजना आउने हामी।
सबै मृगौला पीडितहरूलाई आह्वान गर्नुहुन्छ,
र उहाँले चाहिँ नै तपाईँ सीमित मात्रै आउनुहोस्, तपाईँको यो कार्य समितिहरू मात्रै आउनुहोस्, पदाधिकारीहरू मात्रै आउनुहोस् भनेर भन्नुभयो भने हामी पदाधिकारीहरूको साथमा आउँछौँ। र होइन तपाईँ एक्लै आउनुहोस् भनेर भन्नु भने म एक्लै आउँदिनँ, म एक्लै चाहिँ वार्ता गर्न सक्दिनँ। एक्लै वार्ता गर्दाखेरि नपाउनेले केरा पाए भुतलेसित चपायो भने जस्तो पाउने पनि केही होइन, लास्टमा चाहिँ उल्टा बिहानमै भन्छ यसले पैसा खायो भन्ने हुन्छ।
टिमै आउनुहुन्छ।
त्यही भएर म चाहिँ एक्लै चाहिँ वार्ता गर्नुमा चाहन्छु, किनभने म एउटा सङ्गठनको व्यक्ति हो, म एउटा नेपालभरको केन्द्रीय अध्यक्ष हो। हामी 8 वर्ष भइसक्यो मृगौला पीडितले हामीहरू लड्दै आएको। पहिला पहिला हाम्रो राष्ट्रिय मृगौला पीडितका चिन्तामणि भन्ने थिए, उनीहरूले पनि सङ्घर्ष गरेका हुन्। अहिले उहाँ चिन्तामणिज्यूहरू बितेर जानुभयो र अहिले त्यसको कारोबार मैले यहाँ चलाइरहेको छु। मेरो नाम चाहिँ बलराम सुवेदी, श्री मृगौला पीडित सरोकार समाजको म केन्द्रीय अध्यक्ष हुँ र यसको नेतृत्व मैले गरिरहेको छु। हजुरहरूले सोधिदिनुहोस् होला, प्रत्येक अस्पतालमा प्रत्येक बिमारीसित सोधिदिनु होला, यो श्री मृगौला पीडित सरोकार समाजको केन्द्रीय अध्यक्षले तपाईँहरूसित पैसा लिनुभएको छ कि छैन भनेर तपाईँले सोधिदिनु होला। कुनै एउटा व्यक्तिले उहाँले पैसा उठाएर खानुभएको छ भने तपाईँले भनिदिनुहोस्, म यहीँ आत्महत्या गरेर मर्न चाहन्छु।
हजुर, निस्वार्थ सेवा गरिरहनु भएको छ।
तपाईँहरूले मैले त निस्वार्थ, मैले जो जति पनि यो ब्यानर बनाउनु पऱ्यो, आउन पऱ्यो, जान पऱ्यो, खर्च यान त्यान आन्दोलन सबै मैले आफै खर्च गरेको छु।
हजुर
मैले किन आफै खर्च गरेको छु भने मेरो श्रीमती हप्तामा 3 पटक डायलिसिस गर्छिन्, उनलाई गाह्रो भयो भने डक्टरले लेखिदिए भने मैले उपचार गर्न सक्ने आफ्नो श्रीमती भनेर। तर यो समाजको लागि मैले चाहिँ 200-300 रुपियाँ मैले दिनको चाहिँ खर्च गर्न नसक्ने, म धिक्कार हो, म बाँचेको, मैले जनताको लागि पनि गर्नुपर्छ भन्ने मेरो यो सोच राखेर यो संस्था खोलेर अनि यसमा मैले काम गर्दैछु र कुनै पीडितसित मैले लिएको छैन। हाम्रो यो संस्थाले कसैको कोही हस्पिटलमा मरेर गए डेड बडी उठाउने मान्छे छैन भने त्यसलाई पनि हामीले लगेर पनि जग्गा, कोही उपचार गर्न आएछन्, औषधि किन्नको लागि पैसा छैन, खानालाई पैसा छैन भने त्यसको लागि मैले 200-400 रुपियाँ पैसा मसित छ भने दिन्छु, छैन भने पनि फार्मेसीसित चाहिँ मैले चाहिँ बाँकीमा मैले चाहिँ माग्दिन्छु।
हजुर, निस्वार्थ सेवा गरिरहनु भएको छ।
कसैलाई चाहिँ खाना पनि खुवाइदिन्छु। मैले चाहिँ निस्वार्थ सेवा गर्छु।
हजुर हजुर हजुर, पक्कै पनि एकदमै जायज मागको साथ यो ज्ञापन पत्र तपाईँले बनाएर पेस गरिसक्नु भएको छ।
हजुरहरूले पुरा चाहिँ इन्क्वायरिङ गर्नु होला, मैले निस्वार्थ गरेको छु।
तपाईँहरूको जुन ज्ञापन पत्र अनुसार जुन किसिमको मागहरू छ त्यो पुरा होस् भन्ने हाम्रो पनि कामना गर्न चाहन्छौँ, होइन? र अन्तमा यति बेला देश तथा विदेशबाट कार्यक्रम हेरिरहनुहुने आदरणीय दर्शक महानुभावलाई अन्तमा के भन्नुहुन्छ यो संस्थाको तर्फबाट?
अन्तमा मैले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई उहाँ स्वयं मृगौला पीडित भएको हुनाले मृगौला पीडितले 14वटा बुँदा पेश गरेको छ। त्यो 14वटा बुँदामा उहाँको 2/3 बहुमतले चाहिँ पास गरेर चाहिँ यो चाहिँ जनतालाई सेवा सुविधा दिनुभयो भने अर्को पटकको चुनावमा उहाँले पैसा खर्च गरेर क्याम्पेन गर्न पर्दैन, भोट लिन घर घर जान पर्दैन, गाडी घोडा कुदाउन पर्दैन, सुरक्षाकर्मीलाई तकलिफ दिन पर्दैन। जनताले सबैले त्यही भोट हाल्छन्। हामीले यो 14वटा जुन बुँदा मागेको छ त्यो बुँदा उहाँले पास गरिदिने हो भने भोट माग्न कहीँ जानु पर्दैन। त्यति राम्रा बुँदाहरू छन्। तर यो काम गर्ने नगर्ने उहाँको इच्छा हो। तर उहाँ स्वयं मृगौला पीडित भएर पनि गर्नु भएन भने अरू कसले गर्ला? तर शेरबहादुर देउवा त मृगौला पीडित थिएनन् नि, उहाँले त गरेर जानुभयो। किन? उहाँले पछि भविष्यको लागि भनेर गरेर जानुभयो। अहिले उहाँले गर्नुभयो, यो पार्टीले गरेको मैले गर्दिनँ भनेर मैले बार बार प्रधानमन्त्रीज्यूलाई हात जोड्छु, केपी शर्मा ओलीज्यूलाई हात जोड्छु कि उहाँले चाहिँ हाम्रा 14वटा मागहरू चाहिँ पास गरिदिनु होला। आज भोलिभन्दा आज, आजभन्दा अहिले, अहिलेभन्दा सेकेन्ड पास गरिदिनु होला भन्ने मैले चाहिँ पुरा आशाको साथमा मैले विनम्र अनुरोध गर्दछु, किनभने उहाँ स्वयं मृगौला पीडित भएको हुनाले।
विनम्र अनुरोध गर्दछु। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद यो समयको लागि। दर्शक महानुभावहरू, हामीले यो विशेष कार्यक्रम तपाईँ माझ प्रस्तुत गऱ्यौँ। पक्कै पनि हेरेर पूर्ण रूपमा साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दै पत्रकार प्रकाश बराइली अभिव्यक्ति, राजु बोहरा, राम पाठक लगायत धेरै पत्रकारको साथमा म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी समग्रमा हामी सम्पूर्ण आजको लागि बिदा चाहन्छौँ। नमस्कार, तपाईँको बाँकी यात्रा सफल रहोस्।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद। आज म प्रधानमन्त्रीज्यूलाई भेट्न जाँदाखेरि चाहिँ समय चाहिँ हजुरहरूलाई चाहिँ धेरै समय हजुरहरूले कुर्न पर्यो, तर प्रधानमन्त्री भेट्न पाइएन। स्वकीय सचिव चाहिँ भेटेर चाहिँ ज्ञापन पत्र चाहिँ दिएर आइयो। त्यही भएर चाहिँ हजुरहरूलाई मैले चाहिँ धेरै धेरै समय चाहिँ मैले लिएँ। म चाहिँ क्षमा माफी चाहन्छु। मिडिया भनेको बाबुआमा, डक्टर र नर्स भनेको बाबुआमा, मिडिया र डक्टर र नर्स भनेको हामीलाई बहुत जरुरी छ देशमा। अगर देशको उन्नति गर्ने हो, जनताको उन्नति गर्ने हो भने ह्युमन राइट कमिसनले जो भन्छ त्यही गरिदिनु होला, तर पार्टीबाजीमा नजानु होला। किनभने एमालेको सरकार छ, एमालेको पत्रिका हुँदो रहेछ, एमालेको पत्रिका बोलाएमा उसले छाप्दैन, उल्टा छाप्दैन जान्छ। कङ्ग्रेसको सरकार छ, कङ्ग्रेसको सरकारको मिडियालाई बोलाउनु उसले पनि छाप्दैन। तर मिडियाहरूसित चाहिँ मेरो विनम्र अनुरोध छ कि हजुरहरूले प्रचार प्रसार गरिदिनु हो भने गरिबले न्याय पाउँछ। र इन्डियामा पनि मिडियालाई फ्रिडम थिएन, फ्रिडम दियो कसले? इन्दिरा गान्धीले फ्रिडम दिएको थियो। हाम्रो देशमा पनि अहिले दुई तिहाईको बहुमत छ। मिडियालाई फ्रिडम दिने हो भने जनताले कहिल्यै पनि दुःख पाउँदैनन्। यति नै भन्दै म यसमा चाहिँ समाप्त।
धन्यवाद यहाँलाई।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।